रविको मुद्दा फिर्ता विरुद्धको रिटको आज भर्खरै सकियो सुनवाई, यस्तो आयो आदेश। रवि लामिछानेका मुद्दा खारेज भए कि भएनन् त, यसको पुरा जानकारी। महावीर पुनको सुझाव, आदर्श भाइ प्रधानमन्त्रीको इज्जत माटोमा नमिलाइदेऊ। म्याग्दीको रणबाङ दरबाङ खण्डको सडक अलपत्र। जेनजी आन्दोलनमा नवलपरासी कारागारबाट भागेका 180 कैदीबन्दी अझै पनि आएनन् कारागारको सम्पर्कमा। संसदीय राजनीतिबाट सन्यास लिने सीके राउतले गरे घोषणा। इनिसा विक हत्यामा दोषीलाई कारबाहीको माग गर्दै विरोध प्रदर्शन। इनिसा विक हत्याका दोषीलाई कारबाहीको माग गर्दै काकड भिट्टामा विरोध प्रदर्शन। म्याग्दीको रणबाङ दरबाङ सडक खण्ड अलपत्र किन पर्यो त? सांसदहरूले तलब कति पाउँछन्, कस्तो छ त सांसदले तलब पाउने भत्ता सुविधा? किन यति कमजोर हुँदैछन् कम्युनिस्टहरू? पार्टी सुधारका लागि काङ्ग्रेस महामन्त्री पौडेलले मागे सुझाव। खाडीमा भेटौँला भन्ने स्वदेशमै महासचिव बनौला भन्ने विदेशी। प्रधानमन्त्रीलाई सागर ढकालको प्रश्न, स्वकीय सचिव हुनु नै कोषको अध्यक्ष बन्ने योग्यता हो त? बुटोलको रङ्गशाला मार्ग विवादित सडक क्षेत्रमा कसरी दियो नयाँ भवनको इजाजत? प्रधानमन्त्रीद्वारा जाँदा जाँदै स्वकीय सचिवलाई उपहार। टिप्परले विद्युतको पोलमा टक्कर दिँदा गढीमाईको वीरङ्गनामा सेवा अवरुद्ध। प्रधानमन्त्री सुशीला कार्की लक्षित सुमनाको टिप्पणी, अरूले गरे नातावाद, आफूले गरे योगदानको कदर। अर्घाखाँचीमा वन डढेलो नियन्त्रण गर्न टोली गठन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। पूर्व मन्त्री महावीर पुनले प्रधानमन्त्री सुशीला कार्कीको स्वकीय आदर्श कुमार श्रेष्ठलाई गरिएको नियुक्ति बारेमा आपत्ति जनाएका छन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य निर्वाचन समेत रहेका पुनले हालै प्रधानमन्त्री कार्कीले आफ्नै स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई प्राकृतिक संरक्षण कोषको अध्यक्षको जिम्मेवारी दिलाएका थिएन। त्यसको चौतर्फी विरोध भइरहेको बेला महावीर पुनले सामाजिक सञ्जालमा लेख्दै उक्त पद नलिन श्रेष्ठलाई समेत सुझाव दिएका छन्। प्रधानमन्त्रीज्यूले राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यकारी प्रमुखको पदमा आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई गरेको नियुक्ति 100% गलत हो। आदर्श भाइ प्रधानमन्त्रीज्यूको इज्जत धुलोमा नमिलोस् भन्नको खातिर त्यो पद नलियो। त्यति सानो लोभले प्रधानमन्त्रीज्यूले कमाउनु भएको ऐतिहासिक इज्जत कृपया धुलोमा नमिलाइदेऊ, नल्याऊ उनले बताएका छन्। पूर्व मन्त्री पुनले भनेका छन्। सामाजिक सञ्जालमा पुनले लेखेका छन्, प्रधानमन्त्रीज्यूले राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यकारी प्रमुखको पदमा आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई गरेको नियुक्ति 100% गलत हो। आदर्श भाइ प्रधानमन्त्रीको इज्जत धुलोमा नमिसियोस् भन्नको खातिर भए पनि त्यो पद नलियो। यति सानो लोभले प्रधानमन्त्रीज्यूले कमाउनु भएको ऐतिहासिक इज्जत कृपया धुलोमा नमिलाइदेऊ। यस्तै किसिमका नातावाद, चरित्रवाद, चाकरीवाद, कृपावाद, चाप्लुसीवादले पुराना दलहरू खत्तम भएका छन्। यही पाराले काम गर्ने हो भने नयाँ दलहरू पनि कालान्तरमा मासिन्छन्। होसियार गर्ने म छु, त्यो नियुक्त अब आफू आउने सरकारले बुद्धि पुर्याएर गरोस् उनले बताएका छन्। त्यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले संसदीय राजनीतिकबाट सन्यास लिने घोषणा गरेका छन्। उनले अब पदको राजनीतिकबाट टाढा रहने तर जनताको अधिकार र पहिचानका लागि सङ्घर्षको राजनीतिक भने निरन्तर जारी राख्ने बताएका छन्। उनले भनेका छन्, राउतले आफूले व्यक्तिगत इच्छा विपरीत दुई पटक संसदीय निर्वाचन लडेको उल्लेख गर्दै एकपटक जित र एकपटक हार बेहोरेको बताएका छन्। तर दुवै निर्णयप्रति आफू सन्तुष्ट नरहेको उनको भनाइ छ। राउतले 2075 सालमा स्वतन्त्र मधेस गठबन्धनलाई सरकारले काम गर्न नदिएको र जनतामा जान रोक लगाएपछि पार्टी गठन गर्नु परेको अवस्था आएको स्मरण गरेका छन्। सो क्रममा अरू नेताहरूले अध्यक्ष बन्न नमानेपछि आफ्नै पार्टी नेतृत्व सम्हाल्नु परेको उल्लेख गरेका छन्। 2079 सालको आम निर्वाचनमा आफू प्रत्यक्ष वा समानुपातिक कतैबाट नलड्ने सोच बनाएको भए पनि पार्टीका नेताहरूको आग्रहपछि निर्वाचनमा भाग लिएको राउतको भनाइ रहेको छ। सो निर्णयका कारणले पार्टीको प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकतर्फ 5 सिट जित्दै राष्ट्रिय पार्टी बन्न सफल भएको उनको दावी छ। त्यस्तै 2082 को निर्वाचन नलड्ने निर्णय पहिले गरेको भए पनि अन्तिम समयमा पार्टीका नेता र कार्यकर्ताको मनोबल नघटोस् भनेर फेरि उम्मेदवारी दिएको राउतको भनाइ छ। राउतले अब संसदीय वा पदको राजनीतिकबाट विश्राम लिने तर राजनीतिकबाट भने अलग नहुने स्पष्ट पारेका छन्। उनले आफ्नो सिद्धान्त, एजेन्डा र जनताको अधिकारका लागि निरन्तर सङ्घर्ष गर्ने प्रतिबद्धता जनाएका छन्। साथै उनले आगामी स्थानीय तह र प्रदेश निर्वाचनका लागि पार्टीलाई तयारी गराउने र जनताको सेवामा निरन्तर सक्रिय रहने बताएका छन्।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिटमा आज पनि सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले आइतबार सुनवाई नसकिएपछि यो रिटलाई हेर्दा हेर्दैमा राखेको थियो। उक्त रिटमाथि आज पनि निरन्तर सुनवाई अगाडि बढ्ने तयारी छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा आइतबार यो मुद्दामा सुनवाई भएको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले रवि विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गर्दै आवश्यक प्रक्रियाका लागि सम्बन्धित जिल्लाको सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको थिएन। जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा फिर्ता अभियोग संशोधनको निवेदन अदालतमा पेश गरे पनि जिल्ला अदालतले सर्वोच्चमा रहेका यो मुद्दा टुङ्गो नलागेसम्म कुनै पनि निर्णय नगर्ने भएका छन्। मुद्दा फिर्ता लिने निर्णय गरेपछि युवराज पौडेल, अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका छन्। यी दुई कसुरमा मुद्दा फिर्ता भए पनि रवि विरुद्ध सहकारी ठगीको मुद्दा भने कायम रहने बताइएको छ। त्यस्तै फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक र प्रत्यक्षतर्फको अन्तिम मत परिणाम आइसकेको छ। यस मत परिणाम निर्वाचनबाट प्रतिनिधि सभा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 सांसद चयन भइसकेका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रत्यक्षमा 125 सिट जितेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टीले 8, श्रम संस्कृति पार्टीले 3, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1 सिट जितेको छ। समानुपातिकतर्फ पनि मतगणना सकिएको छ। जस अनुसार 110 मध्ये रासपाले 57 सिट, काङ्ग्रेसले 20, एमाले 16, नेकपाले 9 सिट र श्रम संस्कृति पार्टी र रासपाले 4-4 सिट जितेका, राप्रपाले 4-4 सिट जितेका छन्। यसपटकको निर्वाचनले नेपाली राजनीतिमा नयाँ पुस्ताको समावेश गराएसँगै संसदमा अधिकांश नयाँ अनुहारहरू देखिनेछन्। भदौ 23 गते भएको जेनजी विद्रोहपछि भएको निर्वाचनमा जनताले युवा उम्मेद्वारलाई मत दिएकाले केही सांसद 28 वर्ष मुनिका जेनजी उमेर समूहका समेत रहेका छन्। निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएसँगै भर्खरै प्रतिनिधि सभा सदस्य जितेका नयाँ सांसदहरूले कति तलब सुविधा पाउँछन् भन्ने चासोको विषय बनेको छ। प्रतिनिधि सभा सदस्य अर्थात् सांसदहरूले तलब मात्र होइन, विभिन्न प्रकारका भत्ता र सुविधाहरू पनि प्राप्त गर्नेछन्। सांसदहरूको आधारभूत मासिक तलब भत्ता, आवास सुविधा, बैठक भत्ता तथा यात्रा सुविधा गरी समग्रमा एक महिनाको आय 1 लाख रुपियाँ भन्दा बढी हुने बताइएको छ। त्यसो भए संसदले कुन शीर्षकमा के कस्ता सुविधा पाउँछन् यसबारेमा यस्तो जानकारी छ। नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार संघीय संसद पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को सांसदको मासिक तलब व्यवस्था गरिएको छ। हाल संसदले मासिक 66,070 रुपियाँ तलब पाउँछन् भने यसबाहेक संसदहरूले प्रति महिना विशेष भत्ता स्वरूप 1000 रुपियाँ पाउँछन्। त्यस्तै सञ्चार खर्च, फोन स्वरूप इन्टरनेट र पत्र पत्रिकाका लागि 3000 रुपियाँ, पानी तथा विद्युत खर्चका लागि 2000 रुपियाँ भत्ता उपलब्ध गराइन्छ। संसदीय बैठक वा संसदीय समितिको बैठकमा सहभागी भए बापत संसदहरूले प्रति बैठक 1000 रुपियाँ भत्ता र आउजाउका लागि थप 1000 रुपियाँ सवारी साधन भाडा यात्रा भत्ता पाउनेछन्। यसैगरी तलब भत्ता र अन्य सुविधाहरू जोड्दा एक संघीय संसदको मासिक आम्दानी औसतमा 1 लाख रुपियाँ भन्दा बढी पुग्छ, किनकि यदि महिनामा 15 दिन संसद चलेमा 45,000 रुपियाँसम्म प्राप्त हुन्छ। त्यसमा थप घर काठमाडौँमा उपत्यकामा आफ्नै घर नभएका सांसदलाई मासिक 18,000 रुपियाँ भाडा भत्ता दिने गरिएको छ। काठमाडौँमा घर भएका सांसदले मर्मत सम्भारका लागि मासिक 9,000 रुपियाँ पाउँछन्। सांसद निर्वाचित भएपछि एक पटकका लागि फर्निचर खरिद गर्न 15,000 रुपियाँ भत्ता पनि पाउँछन्। यसका साथै आधिकारिक कामका लागि देशभित्र भ्रमण गर्दा दैनिक 2,500 रुपियाँ भत्ता दिइन्छ भने विदेश भ्रमणको क्रममा सांसदहरूले प्रतिदिन 225 अमेरिकी डलर पाउँछन्। सांसदले पाउने विदेश भ्रमण भत्ता भने सभामुख निर्णय पश्चात मात्र हुन्छ। भ्रमणका बेला प्रति भ्रमण 10 लाख रुपियाँको यात्रा बिमाको पनि व्यवस्था गरिएको हुन्छ। सांसदहरूलाई औपचारिक विदेश भ्रमणका लागि कूटनीतिक राहदानी रातो पासपोर्ट उपलब्ध गराइन्छ, जसले अध्यागमनमा कुनै बिना झन्डट यात्रा गर्न सहज तुल्याउँछ। स्वास्थ्य सेवा अन्तर्गत सरकारी वा निजी अस्पतालमा उपचारका लागि परामर्श शुल्क तथा अस्पताल खर्चमा समेत सहुलियत उपलब्ध गराउने व्यवस्था रहेको छ। यदि कुनै सांसदको कार्यकालको समयमा मृत्यु भएमा परिवारलाई 20 लाख रुपियाँ आर्थिक सहायता र अपाङ्गता भएका सांसदलाई एकमुष्ट 50 लाख रुपियाँ आर्थिक सहायता प्रदान गरिने उल्लेख ऐनमा गरिएको छ। संघीय संसदको सदस्यले पाउने यो तलब सुविधा सम्बन्धी व्यवस्था संघीय संसद सचिवालयले कार्यान्वयन गर्दै आएको छ। यसैगरी सांसदले पेशकी लिन चाहेमा कारण जनाएर पारिश्रमिक र आवास भत्ता बापतको रकम बढीमा 3 महिनासम्म लिन सक्छन्। विशेष परिस्थितिमा विदेश अस्पतालमा उपचार गराउनु परे अवस्था आएमा प्रतिनिधि सभा सदस्यलाई सभामुख र राष्ट्रिय सभा सदस्यलाई सभाका अध्यक्षको स्वीकृति बढीमा 1 वर्षसम्मको पारिश्रमिक र आवास भत्ता बापतको रकम पेशकी पाउने व्यवस्था रहेको छ। यसबाहेक निर्वाचित भएको पहिलो पटक काठमाडौँ आउने सांसदले आउन लाग्ने हवाई जहाज र बसको टिकट खर्च पाउँछन्, जसका लागि संसद सचिवालयमा टिकट बुझाउनु पर्ने हुन्छ।
काठमाडौँ आउँदा बाटोमा हुने खाना खर्च पनि प्रतिदिन 2500 रुपैयाँका दरले 2.5 दिनको कुल 6250 रुपैयाँ सांसदले पाउँछन्। सांसदले पाउने तलबबाट दलहरूले लेभी पार्टी उठाउँछन्, पार्टीको लेभी उठाउँछन्। संसदीय दलको नेता लेभी कटौतीको लागि पत्र पठाएपछि संसदीय सचिवालयले उक्त रकम काटेर सिधै दलको खातामा जम्मा गर्ने व्यवस्था रहेको छ। त्यस्तै म्याग्दीको बेनी दरबाङ सडक खण्ड आयोजना अन्तर्गत तेस्रो रणबाङ दरबाङ खण्ड अलपत्र बनेको छ। रणनीतिक महत्त्वको बेनी दरबाङ खण्डको मलङ्गा गाउँपालिका 2 रणबाङदेखि मालिकाको केन्द्र दरबाङ जोड्ने 8 किलोमिटर सडक स्तरोन्नति 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 6 वर्ष अगाडि आयोजना सुरु भएको थियो। बीच 2076 जेठ 31 गते निर्माण कम्पनी बिरुवा क्यारभान र पूर्वाधार विकास कार्यालय म्याग्दीबाट रु 22 करोड 57 लाख 957 लाख 932मा ठेक्का सम्झौता भएको थियो। बीच 2078 जेठमा सकिनुपर्ने योजनाको हालसम्म भौतिक प्रगति 78% रहेको कार्यालयले जानकारी दिएको छ।